शुभ बिहानी। स्वर्गद्वारी बाबा की
जय।
स्वर्गद्वारी बाबा की ल हामी अब निस्किँदैछौँ, ठ्याक्कै गेटनिर आछौँ भिङ्री है, स्वर्गद्वारी बाबाको दर्शन गर्नको लागि।
जय।
हाम्रो दिदी माइलो दिदी नेपालगञ्जदेखिबाट आउनु भएको छ, उहाँको साथ जाँदैछौँ है त गाइस। ल हामी गेटको प्रवेश गर्दैछौँ, माथि अलिकति हिँड्दै जानुपर्छ। अनि माथि मन्दिरमा पनि पुगिसक्यौँ, स्वर्गद्वारी बाबासँग आइपुग्यौँ। धेरै भिडभाड छ भक्तजनहरूको, केही कुराहरू हामीले अध्ययन ध्यानहरू गरिरहेछ। अनि हामीले अब बत्तीहरू पनि बालेर केही ध्यानहरू गर्नुपर्ने हाम्रो हिन्दू धर्मको एउटा धर्महरू फर्जहरू गरिराखेको छौँ। अनि आउनुहोस्, हजुरहरू पनि आउनुहोस् होइन। कतिपयहरू आउनु भएको छ, कतिपयहरू आउनु भएको छैन होइन। स्वर्गद्वारी भनेको एकदम पवित्र ठाउँ, त्यहाँ गएर पूजा गरेपछि यति आनन्द है, आनन्द, त्यहाँबाट त निस्किने मनै लाग्दैन के, यति आनन्द, स्वर्ग जस्तो ठाउँ है। यस्तो भिडभाडको टाइममा पनि त्यहाँ मान्छेको हाय हल्लाहरू नसुन्निने, आनन्द लाग्ने है। यस्तो चिसो मौसम हेर्नुहोस्, आनन्द, यस्तो आनन्द कि यस्तो आनन्द कि यति आनन्द, त्यहाँबाट त बिल्कुलै आउने मनै नलाग्ने के। आहा हा हा, अध्ययनहरू हामीले ध्यानहरूमा गरिरहेछौँ, पूजापाठहरू गरेका छौँ। कतिपयहरू आउनु भएको छ, कतिपयहरू आउनु भएको छैन है। आउनुहोला, पूजापाठ गर्नुहोला, एकदम राम्रो ठाउँ छ स्वर्गद्वारी भनेको। हाम्रो नेपालकै एकदम मान्नेको ठाउँ हो स्वर्गद्वारी भनेको। एकदम यस्तो आनन्द आयो है। अब हामीहरू अब हातमा अगरबत्ती जलाएर वरिपरि घुम्न गइराखेको छौँ। हातमा अगरबत्ती ल्याएर केही ध्यानहरू आफूले माग्न सकिन्छ। यो ठाउँ भनेको हाम्रो महाराजाहरू 108 जनाले तपस्या गरेको ठाउँ अरे के यो। यस्तो ठाउँ हो, तपस्या गरेको ठाउँ हो। यो रुख भनेको, रुख त के को हो है, मलाई त्यस्तो त थाहा भएन। रुख के को हो, एकदम राम्रो छ ठाउँ है। के को रुख हो त्यो त थाहा भएन मलाई है। यस्तो आनन्द ठाउँ, पवित्र ठाउँ। अनि यहाँ फेरि अब केही घर बनाउने अरे के, अनि केही आफूले सोचेर मलाई यो पुर्याइदिनु होला भनेर अनि घर बनाउने अरे। अनि घर पनि बनाइयो हामीहरूले है। घर बनाएर अनि केही कुराहरू माग्ने रे, यस्तो हाम्रो हिन्दू धर्मको है। अनि म गुफाभित्र गइसकेँ। गुफामा पनि यति आनन्द, यति आनन्द है, अचम्म लाग्दो त्यस्तो ठाउँ है। गुफा यस्तो राम्रो कि भित्र गएपछि त आहा, कति आनन्द आउने, कति आनन्द आउँछ, कति आनन्द है। भित्र पूजाहरू पाठहरू हामीले जो गऱ्यौँ आफ्नो हिन्दू धर्मको एउटा चाहिँ नि जो चाहिँ नि हामीले गर्नुपर्ने होइन, तिनी कुराहरू सबै मन्दिरमा हेर्नुहोस् त, दिदी पनि हुनुहुन्थ्यो, मेरो दिदी, माइलो दिदी नेपालगञ्जबाट आउनुभएको थियो। अनि एक्कासी अब त्यस्तो हामी 5-10 मिनट पनि भएको थिएन के, अनि त्यसरी हामी गयौँ, सोचेकै थिएनौँ। राति गइयो हेर्नुहोस्, 1 बजे हामी घरदेखि हिँडेको, उहाँ 7 बजे पुगेका थियौँ। छिटै काम कुरोहरू सकायौँ, सबै पूजापाठहरू भयो। हामी भित्र गुफामा पनि गयौँ माथि। यस्तो आनन्द ठाउँ हाम्रो चाहिँ नि स्वर्गद्वारी बाबा यहीँ बस्नुहुन्थ्यो अरे, यो बाटो गएर नुहाउनुहुन्थ्यो अरे तल खोलामा गएर। यस्तो राम्रो गुफा है, यति आनन्द हेर्नुहोस्। त्यहाँभित्र गएपछि त आहा आनन्द आउने, कति हो कति हो आनन्द। हजुरहरू पनि आउनुहोला, हजुर पनि जानुहोला यो ठाउँमा है। म त फर्स्टचोटि गएँ, अब घर यत्नै नजिकै भए पनि अब समय र मौकाले मिलेको थिएन। भगवान्ले हामीलाई बोलाउनु भयो, अनि स्वर्गद्वारी बाबाले बोलाउनु भएर हामी गयौँ। यस्तो आनन्दको ठाउँ, यस्तो आनन्दको ठाउँ है। अनि आफूलाई चाहेको कुराहरू त्यहाँ माग्न सकिन्छ अरे, दिनुहुन्छ अरे, एकदम पुऱ्याउनुहुन्छ हाम्रो स्वर्गद्वारी बाबाले। यस्तो आनन्दको ठाउँ है, हजुरहरू पनि आउनुहोला। कतिपयहरू जानु भएको छ, कतिपयहरू जानु भएको छैन होला। सबै जानु भएको छ भन्न त सकिन्न नि त। कोही कतिपयहरू अब जानु भएको छ, जानु भएको छैन होइन र। हजुर, अनि यहाँ पनि अब भेटीहरू के के चढाउनु पर्ने एउटा चाहिँ हाम्रो होइन नियमहरू सांस्कृतिक छ नि। अनि म अब गुफादेखि बाहिर निस्किसकेँ है। ल, सबैलाई स्वर्गद्वारी बाबाले रक्षा गर्नुहोला। जतिपयहरूले हेर्नुहुन्छ यो भिडियोलाई लाइक कमेन्टहरू गरिदिनु होला है त। हवस् त, नमस्ते।